भाइलाई भाइको गीत सुने क्या हो?
नमस्ते सबैलाई, म राजु थापाको तर्फबाट आज पहिलो पटक
के छ दाजु?
डन आयो डन, जामुला वन, राजा हो राजा।
टिकटकमा नेपालका दुईजना गायक लाइभमा देखिएका छन् र धेरै मिठो पनि मिठा कुराकानी पनि गरेका छन्
फिल्टर हुन्छ कि
तिमीहरू जस्तो कहाँ फिल्टर किनेर हाल्छ यार हामीले, हामी त यस्तै ह्यान्डसम हो।
भने र दुवैजनालेकै एक दमदार गीत पनि आउने उनीहरूले बताएछन्।
उमा के?
हेरौँ है त उहाँहरूले के के कुरा गर्नुभयो र कस्ता कस्ता कुरा भयो।
तिमीहरूको पा आउँदैन, चार पाँचवटा आउँछ, हाम्रो त झ्याप छेत्रीको छोरो हिरो छ, रातो रातो खुर्सानी।
ल सुन्नुहोस् है त भिडियोमा।
ए
के छ नयाँ नौलो?
ठिकै छ दाइ।
अस्ति म निस्किने आफू जाने भएको थियो क्या है, रामपुर हो
कहाँनिर? अँ हो हो।
है। अब अघिल्लो दिन थियो कि पछिल्लो दिन थियो त्यो हाम्रो तारावीर पाण्डे।
कहाँ गयो गीत? खै छैन,
गीत त आउँछ नि, मै भ्या छैन यहाँ यताउता हिँड्दा हिँड्दै।
आउनु पऱ्यो नि त। खै यार गीतै आउँदैन।
होइन त्यो गर्नुपर्ने छ यार गएर। म त्यो भान्जाले स्टुडियो सार्यो नि त,
कहाँ सार्यो फेरि?
बिरालाले पाठा सारे जस्तो सारेर तनाव बनाइदिएर
किन सारेको त? त्यस्तो राम्रो थियो त नि, त्यही थियो राम्रो।
त्यो त राम्रो त खै के गरेको थियो त्यो त, त्यहाँ गएर गर्नुपर्ने, हेर्नुपर्ने, फाइल हेर्नुपर्ने छ कि मेन चाहिँ।
त्यो चाहिँ गरौँ न त, ल गरौँ न।
कहिले कहिले अब म भोलि उता सुर्खेत जान्छु, पर्सि विराटनगर गएर आउँछु, अनि त्यसपछि विराटनगर आफ्नो पनि छ क्या है।
विराट खै कहाँ हो? छ छ नि त छ।
भान्जाले फोन गरेको थियो होला एकजना भान्जा।
अँ भान्जाले। अँ ए अँ यार, हेत्तेरिका यार, हो त।
सबको भान्जा कि फेरि है, सबको
कहाँ भान्जा मामा?
मामा त यता माइला मामा भयो नि, अर्को भान्जा छन् क्या त्यहाँ।
ए त्यो भान्जा उनी गीत गाउँछ होइन?
हल्का हल्का गर्छ, उसको रहेछ नि त, उसको पनि फोटो त देखेको थिएँ मैले।
ए अँ म ए त्यो त यार कस्तो बिर्सेको यार साथीहरू यार। त्यो त्यसको के आउँदैछु भनेर भिडियो बनाउनु पर्ने थियो। हो यही चिज चाहिँ उयो हुन्छ कि
ओ सुरेश लामालाई दुर्गेश थापाले के जित्ला यार, यसले उसले त मलाई त मेरो के हान्छ नि, डन आयो डन भन्ने तरिकाले हानिहाल्छ नि, कहाँ हुन्छ यार यो केटा। यता आउनु पऱ्यो सर्लक्कै लाएर।
है। फर्लक्कै लाएर सर्लक्कै लाएर।
ए अनि अस्ति आफू इराक गरेको थिएँ नि, म पनि गएको थिएँ नि त्यहाँ, तिनीहरूले लगेको थियो कि मलाई, त्यो हाम्रो त्यहाँ दिदीहरू हुनुहुन्थ्यो नि।
अँ महिला समाजको।
ओ त्योभन्दा अगाडि चाहिँ म गएर आएको थिएँ कि एकजना हाम्रो लामा गायक दाइ नै हो है।
अँ अँ भन्न चाहिँ भन्नुभएको थियो।
बवाल रमाइलो भएको थियो यार। म होइन,
हामीले चाहिँ के मैले पहिलोचोटि चाहिँ दुर्गेश थापाले लिएर आएको भन्ने सुने हो उहाँहरूले चाहिँ।
म धन्नै होइन त्यहाँ गएको, त्यहाँ गएर धन्नै म त्यहीँ फसेको कि कसरी भन्दाखेरि त्यहाँ म त्यहाँ जानु ठ्याक्कै म उडिसकेपछि एक घन्टापछि त्यो एयरपोर्ट बन्द भयो कि कोरोनाले, अब ठप्पै आउने नभने। अब त्यतिखेर म त्यो एक घन्टा अगाडि नउडेको भए म 6 महिना 9 महिनासम्म एक वर्षसम्म इराकमा
ए तपाईँ पनि त भाग्यमा श्री लेखेरै आएको मान्छे रहेछ त।
है,
भन्न कोभिडमा त है टेन्सन हुन्छ नि त्यहीँको त्यहीँ।
त्यस्तो भएको थियो। अनि फेरि मलाई फेरि डराउन दिएको थिएँ पहिल्यै, इराक गयो भने त भाइ यस्तो यस्तो भन्दै थियो, अनि ल त्यहाँ त्यस्तो भएको भए त के को हुन्थ्यो र झन् है। तर म त्यहाँ गएको,
तर त्यहाँ छैन नि है, हामीले सोचे जस्तो छैन।
त्यहाँको एकजना ड्राइभर छ नि होइन, ऊ मेरो फ्यान हो क्या, त्यहाँ त आफूलाई भेटायो कि भेटाएनन् त्यहीँको होइन, मलाई चाहिँ यस्तो सपोर्ट गरे कि उसले गाडी लिएर आउने लाने यहाँ गर्ने सबै कुराहरू एकदम नेपालीहरूलाई एकदम माया गर्दो रहेछ क्या, अलिअलि नेपाली पनि बोल्दो रहेछ नि।
ड्राइभर
त्यहीँको ड्राइभर नाम चाहिँ मैले बिर्सेँ। अनि हाम्रो चाहिँ दिदीहरूले एकदम अब फेरि मलाई चाहिँ फेरि लामाको ज्वाइँ भनेर आइटम त के के हो के के थियो त,
कुर्ती खुवायो क्या
बवाल हुँदो रहेछ नि फेरि है।
है,
कहिले काहीँ यसो
यत्रो रोटी है।
कहिले काहीँ मजा नि लिनुपर्छ के जिन्दगीमा होइन।
अँ सुनेको थिएँ अलिअलि त। हेट कुरो गहिरो छ।
के छ चितवन कहिले हो आफ्नो?
ल चितवन 7 गते।
चितवन घर होइन, आफ्नो चितवन घर होइन?
अँ
ओ अमृत ब्रो, अमृत ब्रो यहाँ सबैलाई नमस्ते है, मेरो सबैजनालाई नमस्ते। उता हाम्रो भाइकोमा भएकोलाई नि
नमस्कार सबैलाई। खै त यार गाइजहरू ट्रिपलमा यसो प्ले हान्नु पर्यो साथीहरू।
अब एउटा चाहिँ जानकारी पनि गराउन चाहेँ ट्याक्कै यो भ्युअर्सलाई। भोलि अब पर्सि रसु दीर्घ आउँदैछ हाम्रो मुभी राजा बस्ने।
तपाईँ पनि हुन्छ?
अब मेरो गीत अहिले हानिरहेछ, गीतै त्यही म भए जस्तो त हो नि, हिरै हुनुपर्छ अनि छैन के सोध
तपाईँले त्यो गीत चाहिँ ननिकाल्ने भयो यार, उहिले गरेको राम्रै थियो त।
होइन नि। त्यो गीत दामी छ, त्यो गीतलाई अलि बबाल तरिकाले निकालौँ न भने
ल दुईजना खेलौँ न त भिडियोमा, भइहाल्यो त।
हुन्छ। ल त्यो अलि मेलोडी अझ चेन्ज गरौँ के अरे त्यो बाजा अलिक। ल पर्सि आउँछ एकचोटि स्टुडियो आउनु त, अनि स्टुडियो आएर सुनौँ। अनि त्यही हो, त्यही पार्किङ चाहिँ त्यही नै हो।
कहाँनिर हो स्टुडियो?
ल न यार, यसो सुरेशलाई जिताएर मलाई यसो Winner बनाइदिउँ गाइस।
Thank you so much guys. सुरेशलाई जितेर मलाई विनर।
सुरेशलाई जिताएर मलाई विनर भनेको छु फेरि मैले। सुरेशलाई चाहिँ नेपालीमा जिताइने, मलाई चाहिँ विनर भनेको चाहिँ
तपाईँ कहाँ हुनुहुन्छ अहिले? घर?
म त घरमा यार।
ए त्यही त, भेटघाट नभए पनि धेरै भयो।
वर्षै कहाँ हो?
म त अनामनगरै छु नि।
अफिस बवाल बनाएछ,
राम्रै छ।
खतरा छ। एउटा एरेन्ज गरिदेऊ नि त मेरो यार,
एरेन्ज चाहिँ म गर्दिनँ कि दाइ।
आफै पनि गाउने नि, कोलाइ भान्ने टाइपको गरौँ न त गर्ने भने चाहिँ
गरौँ त, ल गरौँ, ल गरौँ न दुवैजना कसलाई भनेर भिडियो सिडियोमा पनि।
स्टेजमा चाहिँ अब शिवरात्रिको निकाल्नु पर्ला जस्तो छ।
यो साडी लगाएर नचाउने हो कि डर पो लाग्छ मलाई।
कहाँ साडी, आफूलाई त बिक्नीमा हो। म सुध्रियो भने थाहा छैन। अनि अहिले मेरो गीतहरू हेर न, अनि कहाँ म पहिला हो त नि, पहिला पो अब बडाङ बुडुङ गरिन्थ्यो होइन। अब चाहिँ अब अर्कै किसिमको फर्ममा गइसकेपछि अब मान्छेहरूले त्यही किसिमको चाहिँ फर्मलाई समात्दै जानुपर्छ कि। मान्छेहरू सधैँभरि एक्सक्युज पाइँदैन सधैँभरि होइन, मान्छेहरूको चाहिँ अब रङ हुँदैन सधैँभरि। उहाँमा
त्यही त, अब गरौँ भनेको खै
म त रेडी त हो नि, हामी रेडी भएर
त्यो गाना चाहिँ रेडी गरौँ न, अरू भने त्यस्तै हो कि गाना चाहिँ रेडी गर्नु न।
याद छ गाना,
बिर्सिसक्यो तर राम्रो थियो नि त।
म खतरा गर्ने।
के अरे कस्तो पो थियो मेलोडी त्यसको? म्युजिक त राम्रै थियो त, म्युजिक किन चेन्ज गर्नु पर्यो?
ओ सोनिकाजी, thank you so much.
Music त ठिकै थियो त, किन चेन्ज गर्नु पर्यो त म्युजिक?
अहिले त मलाई त राम्रो राम्रो केटीहरूले आएर गिफ्ट दिइरहेको नि त यार, के हो?
है कस्तो भाग्यमानी तपाईँलाई साह्रै केटीहरूले मन पराउँछ यार,
मलाई केटीहरूले भन्दा नि धेरै बच्चा बच्चीहरूले मन पराउँछ।
फुच्ची फुच्चीहरूले,
बच्ची होइन क्या, बच्चाहरूले के, सानो सानो स्कुलको बच्चाहरूले चाहिँ, किनकि तिनीहरूको टाइपको गीत हुन्छ नि त, अरू ठुल्ठुलाले बुझ्ने गीत हुँदैन क्या मेरो, टक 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 हुन्छ नि त।
सानो सानो। गाउन सजिलो है, नाच्न सजिलो, झ्याप्पै दिमागमा बसिहाल्ने।
त्यो भयो भने चाहिँ बच्चाहरूले फ्यान भयो भने अनि बच्चाहरूसँग आमाहरू पनि आउनु पऱ्यो, बाहरू पनि आउनु पऱ्यो मेलामा होइन, बच्चा मात्र छोडिदिने कुरो भएन, अनि रमाइलो हुन्छ।
ग्रापै बच्चाहरूलाई समाउनु भएको छ,
हो सँगै पनि बच्चाहरूलाई। Thank you beautiful Ramila Lama. तिम्रो बहिनी आएर यता मलाई ऊ हालिरहेको छ नि त,
बच्चाहरूलाई धेरै समाउनु हुन्न है फेरि।
सुन्यौ?
हजुर
तिम्रो बहिनी आएर यता मलाई फुल फालिरहेछन् के, उर्मिला लामा।
को बहिनी? अनि लामा जति सबै मेरो बहिनी कहाँ हुन्छ त? कस्तो कुरो
मेरो सालीहरू लामा जति सबै। ल मेरो बुढी,
मेरो चाहिँ बहिनी बनाउने, आफ्नो चाहिँ के साली? हेट, यस्तो नि हुन्छ हो त।
ल मेरो बुढी लामा होइन त, अनि मेरो बुढी लामा अनि लामा भएपछि अनि लामाहरू सबै मेरो।
अनि लामा चाहिँ मेरो बहिनी, अनि तपाईँको चाहिँ के साली? जहिले
अनि लामाको त लामा त बहिनी त हुन्छ नि, अनि के हुन्छ त अनि?
सबै बहिनी मात्रै हुने हो मेरो त।
होइन, अरू कास्टको तिमीले अब के पनि भन्नु पायो, बहिनीलाई त बहिनी भन्नु पऱ्यो नि त, लामाहरूलाई त। रुकुमको जाजरकोटमा पछि आउनु पर्यो, बोलाउनु पर्यो नि सुरेश र मलाई।
ए स्क्रिनमा ठोकाउँ है साथीहरू यार, फुट्ने गरी।
सुरेश र म एकै ठाउँमा कहिले नि परेको छैन यार है।
किन परे छैन? परेको छ त। कहाँ हो एक ठाउँमा?
कहाँ पर्यो?
त्यो के हेटौडाबाट भित्र माथि
हो, त्यतिखेर मलाई यस्तो रिस उठिरहेको थियो नि।
कि लभ गीत?
लभ टाइपको छ कि, लभ नै हो होइन।
स्टेज सँगै त हुन्छ होइन लभ टाइपकोमा।
कस्तो छ भने तिम्रो चाहिँ अहिले सुनाइदिन्छु कि म।
ल अहिले स्क्रिनमा ल।
ल, thank you so much. ल, bye bye, Take care.
Take care, bye.
म।
बिदा माग्ता हूँ। Thank you सबको।